Morning everybody, and welcome to you all in our fifth episode of a second stage program of distant way of teaching and learning process. We have talked about various grammatical terms in our setting, either in the first stage and in second stage. In both stages, for 10 days, we have discussed various topics, various terms or various notions of grammatical headings, grammatical items of writing session. And similar of the previous days, I have taken a new topic today to make you understand about the topic. That the topic I have taken today is causative verbs. And dear students, before mentioning what sort of causative verbs are, before expressing what causative verbs are, we must understand what causative verb is. Before describing through illustrations, we must understand, we must know what causative verb is. There are various types of verbs in English. For example, we can listen sometimes transitive verb, intransitive verbs, causative verbs, and etc. Regular verbs, irregular verbs, and etc. We can listen various types of verbs there in English. But today, our heading is what causative verb is. What sort of verb is called causative? कस्तो प्रकारको भर्बलाई हामीले कजेटिभ भन्ने? कजेटिभको अर्थ हामीले थाहा छ नेपालीमा उत्प्रेरणा अथवा प्रेरणा। कस्तो प्रकारको वर्डलाई अब हामीले प्रेरणार्थक क्रिया भन्ने त भन्दा, if any sort of verb, if a particular verb indicates something the subject gets done by someone else. हामीले अधिकांश सेन्टेन्सहरू हेऱ्यौँ, सेन्टेन्सका नेचरहरू अथवा वाक्यहरू हेऱ्यौँ भने कर्ताले नै काम गरेको देख्छौँ। जस्तै I'm going to market, एउटा सामान्य example, I'm going to market, म बजार गइरहेको छु भन्दा बजार को गइरहेको छ भन्दा म। यति बेला सब्जेक्ट I छ र उसैले काम गरेको छ, मैले गरेको छु काम। र यस्ता सेन्टेन्सहरूमा हामीले प्रायः जसो सब्जेक्टले नै काम गरेको हामी धेरै धेरै जसो अधिकांश वाक्यहरूमा सब्जेक्टले नै काम गरेको हामी देख्छौँ। तर कुनै कुनै वाक्यमा सब्जेक्ट आफैले काम नगरेर कुनै सेकेन्ड पर्सनले गराइएको देख्छौँ। सेकेन्ड पर्सनले काम गराइएको कुनै व्यक्तिले कर्तालाई सेकेन्ड पर्सनले काम गराइएको देख्यौँ र त्यति बेला प्रयोग हुने क्रियालाई अथवा भर्बलाई हामीले that is what we call causative verbs. I mean to say causative verbs are those sort of verb that the something the subject gets done by someone else, not subject himself or herself. Subject आफैले, कर्ताले आफैले काम गर्दैन, यसलाई गर्ने बनाइन्छ कोबाट भन्दा समन एल्स, एनीबडी, कसैबाट। र यस्ता क्रियाहरूलाई हामीले कजेटिभ भर्ब्स अथवा प्रेरणार्थक क्रिया भनेर नेपालीमा भन्छौँ। यो प्रेरणार्थक क्रिया किन भनेको भन्दा प्रेरणा दिन्छ, काम गर्ने व्यक्तिलाई हौसला उपलब्ध गराउँछ, हौसला दिन्छ, प्रेरणा दिन्छ, इन्करेज गरिदिन्छ। त्यसकारण हामीले यस्ता क्रियाहरूलाई प्रेरणार्थक क्रिया अथवा let's say causative verbs. अनि बेसिकली विद्यार्थी भाइ बहिनीहरूलाई परीक्षाको दृष्टिकोणको कारणले, परीक्षाको दृष्टिकोणले गर्दा यो कजेटिभ भर्ब भने के हो, यो डिफाइन गर भनेर हामीले इक्जाममा सोध्दैन। हामीले सोध्ने भनेको सेकेन्ड टाइप अथवा ग्रामरको टाइप 2 मा हामीलाई एउटा क्वेसन योबाट सोध्छ, प्रायः जसो अन्त्य अन्त्यमा सोधेको हुन्छ टाइप 2 मा। र त्यति बेलामा हामीले अप्सन पनि दिन्छ र त्यसमा हामीले अप्सनका आधारमा सिलेक्ट गर्नुपर्ने हुन्छ। हामीले मात्रै यो कजेटिभ भर्ब अन्तर्गत हामीले दिमागमा हाल्नुपर्ने कुरा मात्रै चारवटा वर्डहरू छ, चारवटा शब्दहरू। कृपया विद्यार्थी भाइ बहिनीहरू ध्यान दिनुहोला अनि स्मरण गर्नुहोला। यो चारवटा वर्डमा एउटाले हामी लेट, एउटा मेक, एउटा ह्याभ अनि एउटा get. If you don't forget, if you remember forever these four words, मात्र यो चारवटा वर्डहरू यदि तपाईँले सधैँले सम्झिने र नबिर्सने हो भने र यसको यति चारवटा वर्डहरूको संरचना, कस्तो क्रिया चाहिँ कति बेला आउने, कस्तो संरचनामा त्यस्ता क्रियाहरू ल्याउने भन्ने मात्रै स्मरण गर्नुभयो भनेदेखि योबाट एन्सर बिग्रिने भन्ने सम्भावना छैन।
किनकि छोटो छ, छोटो कुराले दिमागमा राख्न सहज हुन्छ। अब हेरौँ यो लेटबाट, मेकबाट, ह्याभबाट अथवा गेटबाट सेन्टेन्स कस्तो कस्तो खालको संरचनामा बन्छ त भन्ने क्रममा यदि लेट आएको छ कुनै वर्डमा, यदि मेक आएको छ कुनै वर्डमा, यदि ह्याभ आएको छ कुनै वर्डमा र त्योसँग लिभिङ थिङ्स अथवा let's say agent आएको छ। एजेन्ट भन्नाले हामीले कसलाई भन्छौँ भन्दा जसले हामीले काम गर्नमा, जसले सब्जेक्टलाई काम गर्नमा सघाउ पुर्याउँछ त्यो व्यक्तिलाई अथवा त्यो वस्तुलाई हामीले एजेन्ट भन्छौँ। काम गर्ने व्यक्तिलाई प्रेरणा दिनको लागि अर्को कुनै व्यक्ति अथवा सहयोग गर्ने सहायक कुनै पात्र आएको हुन्छ भने त्यो पात्रलाई हामीले एजेन्ट भन्छौँ। र यो लेटसँग अथवा मेकसँग अथवा ह्याभसँग कुनै सेन्टेन्समा एजेन्ट आएको छ भने त्यति बेलामा हामीले भर्बको फर्म के राख्छौँ भन्दा इन्फिनिटिभ अथवा टु इन्फिनिटिभ होइन, टुले नजोडेको इन्फिनिटिभ अथवा भर्बको फर्स्ट फर्म मात्रै। जस्तै हामी इक्जाम्पल पनि हेर्न सक्छौँ। The teacher made the students, the teacher made the students complete the task. हेर्न सकिन्छ इक्जाम्पलमा, the teacher made students complete the work अथवा टास्क। यहाँ the teacher भन्ने सब्जेक्ट छ, मेड भन्ने कजेटिभ भर्ब छ इक्जाम्पलमा हेर्न सक्नुहुन्छ, स्टुडेन्ट्स भन्ने एजेन्ट छ। हामीले एजेन्ट केलाई भन्ने, अब्जेक्ट केलाई भन्ने त भन्दा don't be in confusion that if there is living thing, living being, that's agent, and if there is non-living being, that's object. यदि लिभिङ थिङ्स अथवा लिभिङ बिइङ छ भने, भनौँ न सजीव प्राणी भनौँ न नेपालीमा छ भने त्यसलाई हामीले एजेन्ट भन्छौँ, होइन। नन लिभिङ अथवा निर्जीव कुनै वस्तु छ भने त्यसलाई हामीले अब्जेक्ट भन्छौँ। त्यसकारण the teacher made students complete the task मा हामीले मेड पछाडि स्टुडेन्ट्स छ, एजेन्ट छ, त्यसकारण कम्प्लिटको अगाडि टु कम्प्लिट राख्दैनौँ। कम्प्लिटले हामीले इन्फिनिटिभ फर्ममा अथवा भर्बको फर्स्ट फर्ममा राख्छौँ। स्मरण गर्नु होला, लेट आयो, मेक आयो अथवा ह्याभ आयो, यसको मतलब यहाँहरूले स्मरण यति मात्र नगर्नु होला। फेरि मेक अन्तर्गत एमएकै मेक मात्रै जहाँसुकै त्यही मात्रै आउँछ भन्ने होइन। मेकका तिनवटा फर्ममध्ये एउटा जुनसुकै फर्म पनि आउन सक्ला, एमएकै मेक्स पनि, मेक पनि आउन सक्ला अथवा मेक्स पनि आउँछ कुनै ठाउँमा, कुनै ठाउँमा एमएडिई मेट पनि आउँछ। र यो मेक भर्बबाट यो तिनवटा वर्डहरू आए अथवा तिनवटा फर्मबाट भर्ब आयो भनेदेखि हामीले सधैँ जोड्दा अप्सन राख्दा यहाँहरूलाई अप्सन दिन्छ, टु लागेको एउटा अप्सन दिन्छ, एउटा टु नलागेको अप्सन दिन्छ भर्बको फर्म, र अर्कोलाई हामीले पास्ट पार्टिसिपलमा देख्छौँ। यहाँहरूले मेक, have अथवा लेट भन्ने यो तिनवटा वर्डहरूले जोडेर एजेन्ट आएको छ कि वस्तु आएको छ त्यो चाहिँ ध्यान दिनु होला। यदि एजेन्ट आएको छ, मेक, have र लेटबाट सेन्टेन्स बनेको छ भने, त्यस्तो भर्बबाट सेन्टेन्स बनेको छ भने अर्को मेन भर्बलाई हामीले टु इन्फिनिटिभ राख्दैनौँ, V1मा अथवा फर्स्ट फर्ममा अथवा इन्फिनिटिभमा मात्रै राख्छौँ। जस्तै the teacher made students complete the task हामीले कम्प्लिट राखेका छौँ, टु कम्प्लिट बनाउन सक्दैनौँ अथवा कम्प्लिटेड टास्क बनाउन सक्दैनौँ। स्मरण रहोस् लेट, मेक र ह्याभबाट। अनि त्यसको अपोजिसनमा फेरि यहाँले स्मरण गर्ने कुरा एउटा गेट भन्ने छ। गेटलाई हामीले एजेन्टसँगै आएको देख्यौँ भने सेन्टेन्स बन्यो गेट आएर, अनि एजेन्ट आयो अथवा लिभिङ बिङ आएको छ भनेदेखि त्यस्तो बेलामा हामीले टु इन्फिनिटिभले जोड्छौँ। फेरि मेक, लेट र स्मरण रहोस्, मेक, लेट र ह्याभ छ अनि एजेन्ट छ भने बेयर इन्फिनिटिभ भन्छौँ, बेयर इन्फिनिटिभ अथवा टु नलागेको इन्फिनिटिभ फर्स्ट फर्म। होइन, गेट लागेर एजेन्ट आएको छ अथवा लिभिङ बिङ्स, गेट पछाडि लिभिङ बिङ्स छ भने त्यति बेलामा हामीले टु इन्फिनिटिभ राख्छौँ अथवा टु लागेको भर्बको फर्स्ट फर्म राख्छौँ। जस्तै इक्जाम्पल ल्याउँ, LB got his mother to buy a calculator. इक्जाममा यहाँहरूलाई प्रायः जसो अप्सन के दिन्छ, जस्तै यही सेन्टेन्समा अप्सन दिएँ मैले, LB got his mother dot dot a calculator. Option छ यहाँहरूलाई buy calculator, to buy calculator, a bought calculator. अप्सनमा यो तिनवटा अप्सन छ, स्मरण रहोस्, बाई छ एउटा, एउटा टु बाई छ र एउटा बट छ, बिएजिएसटी बट छ। अब यति बेला यस्तो प्रकारको क्वेसनमा हामीले अप्सन छान्छौँ के त आन्सर चाहिँ सही हो भन्ने हामीले कसरी जेनरलाइजेसन गर्छौँ, कसरी एनालिसिस विश्लेषण कसरी गर्छौँ भन्दा हामीले हेर्ने के हो भन्दा सब्जेक्ट पछाडि जिइटी गेट भर्बबाट आएको गट छ। हेर्नुहोस् है, एलबी सब्जेक्ट भर्ब गट छ अनि his mother भनेको आमा भनेको एजेन्ट हो।
गट आएको छ, एजेन्ट आएको छ, अनि हामीले अब क्यालकुलेटर छ त्यो छोडिदिनुहोस् क्यालकुलेटरलाई, त्यो भर्बको फर्स्ट फर्ममा बियुआई बाईको कुन फर्म राख्ने, टु बाई राख्ने कि अथवा बट राख्ने कि अथवा बाई मात्रै राख्ने? हामीले सर्टेनली एब्सोल्युटली अफकोर्स हामीले के राख्छौँ भन्दा टु बाई राख्छौँ होला, किनकि हाम्रो संरचना अनुसार के भनिराखेको छ भन्दा सब्जेक्ट छ, गेट छ अनि एजेन्ट छ। If there is a subject, get and agent in a particular sentence, then the verb form should be in to infinitive, not in bare infinitive. Bare infinitive मा verb आउँदैन, हामीले to infinitive मा verb राख्छौँ अथवा to लागेर verbलाई चोइस गर्छौँ। तर let, make र have sentence बनेको छ भने फेरि हामीले to लागेको भर्बको फर्स्ट फर्म ल्याउँदैन है। अगाडि मैले भनिसकेँ, त्यो भर्बमा हामीले टु राख्दैनौँ, बेयर इन्फिनेटिभमा राख्छौँ अथवा भर्बको फर्स्ट फर्म मात्रै राख्छौँ। र स्मरण विद्यार्थी भाइ बहिनीहरूले स्मरण गर्ने कुरा अर्को फेरि के छ भन्दा गेट र have आएर कहिलेकाहीँ वाक्य बनेको हुनसक्छ। गेट अथवा have दुईटा मध्ये एउटा आउँछ। गेट र have आउँछ भन्नुको मतलब गेट र have दुइटै एकै ठाउँ आउँछ भन्ने होइन। गेट स्ल्यास have अथवा गेट अथवा have मध्ये एउटा वर्ड आएर एउटा भर्ब आएर यहाँहरूलाई सेन्टेन्स भनिदिन्छ। गेट अन्तर्गतको गेट पनि आउन सक्छ, गेट्स पनि आउन सक्छ, गट पनि आउन सक्छ। अनि have अन्तर्गत have पनि आउन सक्छ, ह्याज पनि आउन सक्छ, ह्याड पनि आउन सक्छ। यहाँहरूले ह्याड आएर सेन्टेन्स बन्यो भने यो have verb होइन कि भन्ने जानलाई नगर्नु होला। ह्याभबाट ह्याज पनि आउन सक्छ, कहिले ह्याड पनि आउन सक्छ र have पनि आउन सक्छ। र यस्तो गेट अथवा have आएर नन लिभिङ बिङ आएको छ, जसले हामी एजेन्ट भन्दैनौँ, अब्जेक्ट भन्छौँ। अब नन लिभिङ बिङ अथवा अब्जेक्ट आएको छ भने सधैँ मेकसँग, ह्याभसँग, गेटसँग सधैँ एजेन्ट नै आउँछ भन्ने होइन, कहिलेकाहीँ अब्जेक्ट पनि आउँछ। र अब्जेक्ट आएको छ अथवा नन लिभिङ बिङ आएको छ भनेदेखि त्यति बेलामा हामीले पास्ट पार्टिसिपलमा भर्बको फर्मलाई चोइस गर्छौँ। पास्ट पार्टिसिपल भन्नाले भर्बको थर्ड फर्म। गेट र have आएको छ, कजेटिभ भर्ब गेट र have आएको छ, अनि एजेन्ट नआएर त्यहाँ अब्जेक्ट आएको छ अथवा नन लिभिङ बिङ आएको छ भने त्यति बेला हामीले के प्रयोग गर्छौँ भन्दा पास्ट पार्टिसिपल। जस्तै I got somebody else लिँदैनौँ यहाँ, किनकि समबडी कुनै त्यो मान्छे भनेको समबडी भनेको एजेन्ट हो। I got an apple, example हेर्नुहोस्, I got an apple, यहाँ के राख्ने? इट भन्ने ब्राकेटमा छ यहाँहरूलाई, इटको भर्बबाट इट छ एउटा, एउटा टु it छ र एउटा इटन छ। अप्सनमा दिएको छ इट छ, इटन छ अनि टु it छ। अब यो भर्बमा यस्ता तिनवटामा चोइस गर्न दियो हामीले भने सेन्टेन्स छ I got an Apple, त्यो सेन्टेन्स छ। अनि यो भर्बको तिनवटा फर्ममध्ये it, to it अथवा इटन मध्ये एउटा राख्नुपर्नेछ। हामीले के सामान्यकरण गर्छौँ त्यहाँ? हामीले सबभन्दा at first what we see, what should we see, हामीले के हेर्नुपर्ने हो त त्यति बेलामा? हामीले हेर्नुपर्ने कुरा के हो भन्दा एजेन्ट हो कि नन एजेन्ट अथवा अब्जेक्ट हो। गेट भर्बबाट गट त आयो, गट आएको छ, तर गट भन्दा पछाडिको एजेन्ट हो कि अब्जेक्ट हो? यदि एजेन्ट ठान्नुहुन्छ तपाईँहरूले भनेदेखि त्यति बेलामा टु it राख्न सक्नुहुन्छ, तर त्यहाँ एजेन्ट छैन, एन एप्पल छ। एन एप्पल भनेको नन एजेन्ट अथवा नन लिभिङ बिङ हो। इट राख्नुहुन्न तपाईँहरूले, किनभने गेट भर्बसँग एजेन्ट आएपछि पनि टु इन्फिनिटिभ लाग्छ, बेयर इन्फिनिटिभ होइन। र फेरि त्यहाँ मेक र have लेटसँग मात्रै पो टु बेयर इन्फिनिटिभ लाग्छ, टु इन्फिनिटिभ लाग्दैन भन्ने हामीले थाहा छ। त्यसकारण हामीले यहाँ अब राख्छौँ के त भन्दा एप्पल्स भइदियो हुनाले गेट अथवा ह्याभसँग सब्जेक्ट पछाडि गेट अथवा have छ अनि त्यस पछाडि नन लिभिङ बिङ छ भने हामीले पक्कै पनि पास्ट पार्टिसिपलको फर्ममा भर्बलाई राख्छौँ। त्यसकारण टु it र इटलाई रिमुभ गरेर हामीले इटन बनाउँछौँ। I got an apple eaten, I got an apple eaten, not I got apple to eat, not I got an apple eat. Instead we can choose the option eaten. We got अथवा I got an apple eaten. भाइ बहिनीहरूलाई स्मरण रहोस्, मैले भनिसकेँ मेक छ, लेट छ अनि have छ र एजेन्ट छ अथवा लिभिङ बिइङ छ, त्यति बेलामा हामीले बेयर इन्फिनिटिभ राख्छौँ। अनि गेट छ अनि एजेन्ट छ सब्जेक्टमा, गेट छ अनि एजेन्ट छ, त्यस्तो खालको संरचना भएको वाक्यमा हामीले टु लागेको भर्बको भर्ब राख्छौँ अथवा टु इन्फिनिटिभ भन्छौँ, हामीले टु इन्फिनिटिभ राख्छौँ। अनि अर्को गेट र ह्याभ छ, त्यस पछाडि नन लिभिङ बिइङ छ अथवा त्यसलाई नन एजेन्ट भन्छौँ हामीले, एजेन्ट होइन त्यो, एन अब्जेक्ट हो। गेट र ह्याभ छ अनि अब्जेक्ट छ भने हामीले त्यति बेलामा भर्बको पास्ट पार्टिसिपल अथवा भर्बको थर्ड फर्म राख्छौँ, चुज गर्छौँ। राख्छौँ भन्दा पनि हामीले अप्सन दिएकै हुन्छ, त्यो अप्सनमा हामीले छान्ने मात्रै हो। टाइप 2 को ग्रामरमा हामीलाई अप्सन दिएकै हुन्छ, त्यो अप्सनहरू छान्ने अन्तर्गत हामीले थोरै दिमाग केमा पुर्याउनु पर्ने हुन्छ भने यो भर्बको पछाडिपट्टि आएको एजेन्ट हो कि नन एजेन्ट हो। क्रियाका पछाडि आएका यस्ता क्रियाका जस्तै लेटका पछाडि, मेकको पछाडि, ह्याभको पछाडि आएको अथवा गेटको पछाडि आएको के हो, यो एजेन्ट हो या नन एजेन्ट हो अथवा अब्जेक्ट हो। हामीले यो अब्जेक्ट र एजेन्टलाई ठान्नै सके पश्चात हामीले घोकेको कुरा अथवा हामीले स्मरण गरेको कुरा के हो भने मेक छ, ह्याभ छ र लेट छ भने र एजेन्ट छ भने बेयर इन्फिनिटिभ फर्ममा भर्ब रहन्छ। गेट छ अनि एजेन्ट छ भने टु इन्फिनिटिभ फर्ममा भर्ब रहन्छ। गेट छ अथवा ह्याभ छ अनि एजेन्ट नभएर एन अब्जेक्ट पो छ भने, कुनै अब्जेक्ट वस्तु पो छ भने त्यति बेलामा हामीले भर्बलाई पास्ट पार्टिसिपलको फर्मको रूपमा चुज गर्छौँ अथवा पास्ट पार्टिसिपल भर्ब छान्छौँ। छान्दा अनि हामीले कहिलेकाहीँ सेन्टेन्समा झुक्याउनको लागि यही कजेटिभ भर्ब जस्तै संरचना भएका केही वर्डहरू दिन सक्छ, दिएको हुनसक्छ। जस्तै फोर्स दिन सक्छ, इनेबल दिन सक्छ, अलाउ दिन सक्छ, कज दिन सक्छ अनि प्रम्प्ट दिन सक्ला। यस्ता वर्डहरू दियो भने हामीलाई लाग्छ कजेटिभ भर्बबाटै सोधेको जस्तो लाग्छ र हामीले यस्ता वर्डहरू दियो भने यहाँहरूलाई स्मरण रहोस्, ती भर्बको पछाडि हामीले सधैँ टु इन्फिनिटिभको फर्म चुज गर्छौँ। टु इन्फिनिटिभ, टु लागेको भर्बको फर्स्ट फर्म। जस्तै इक्जाम्पल हेरौँ एउटा, the air pollutions अथवा they allowed us dot dot for a while, they allowed us dot dot for a while. यसमा यहाँहरूलाई अप्सन छ, प्ले छ एउटा अप्सनमा, अर्को अप्सनमा टु प्ले छ, अर्को अप्सनमा प्लेड छ। यहाँहरूलाई चुज गर भन्यो, छान्न भन्यो। अनि सेकेन्ड टाइपको ग्रामरमा यस्तो प्रकारको क्वेसन सोधियो र तिनवटा अप्सन दिएर सोध्यो। यहाँहरूले पक्कै पनि के छान्नुहुन्छ भन्दा they allowed us for a वाइलमा play for a while हाल्नुहुन्छ कि प्लेड फर अ वाइल हाल्नुहुन्छ कि to play for a while हाल्नुहुन्छ। पक्कै पनि हामीले कजेटिभ स्ट्रक्चरको वाक्य त लाग्यो यहाँ, तर हामीले अगाडि पढ्दा के क्लासमा सरले पढाउँदा अथवा हामीले सिक्दा के सिकेका छैनौँ भने मेक, have, let र गेटको बारेमा चाहिँ सरले पढाउनु भएको थियो, यो वर्डको बारेमा त सरले पढाउनु भएको थिएन भन्ने हामीले लाग्न सक्छ। त्यसकारण अन्धाधुन्दा हामी अप्सन हाल्न पुगौँला। इन ब्लाइन्ड, आँखा नहेरेर हामी इन साइटलेस, आँखा नहेरेर हामीले एन्सरलाई छनौट गर्न अथवा अप्सन छान्न पुगौँला। त्यसो होइन। यस्तो prompt, enable, force, allow, cause जस्ता वर्डहरू आयो भने हामीले सधैँ कस्तो प्रकारको भर्ब छान्ने भन्दा टु इन्फिनिटिभ लागेको अथवा टु इन्फिनिटिभ, टु लागेको भर्बको फर्स्ट फर्म। जस्तै they allowed us to play for while हुन्छ, they allowed us play for while पनि हुँदैन, they allowed us played for while पनि हुँदैन। किनकि मैले भनिसकेँ अलाउसँग, इनेबलसँग, फोर्स जस्ता भर्बहरूसँग अथवा प्रम्प्टसँग अथवा कजसँग हामीले टु इन्फिनिटिभ अथवा टु लागेको भर्बलाई सिलेक्ट गर्छौँ, टु नलागेकोलाई गर्दैनौँ। जस्तै प्लेको अगाडि हामीले टु लागेको देख्यौँ, they allowed us to play for while. अर्को इक्जाम्पल हेर्न सक्छौँ, The union leader forced the government to raise the wages. यो वाक्यमा हेर्न सक्नुहुन्छ, the union leader भनेको अथवा युनियनको एउटा नेता भने एउटा सब्जेक्ट भयो, त्यसले फोर्स गरिरहेको छ गभर्मेन्टलाई, सरकारले उसले फोर्स गर्यो। हेरौँ है, the union leader forced the government, union लिडरले सरकारलाई फोर्स गर्यो, जोड गर्यो अथवा बल गर्यो, के गर्नलाई? रेज the wages. भर्बमा यहाँहरूलाई छनौट गर्नेमा के के दिएको छ भन्दा टु रेज, रेज अथवा रेज्ड, यो तिनवटा अप्सन दियो। यहाँहरूले के छान्नुहुन्छ भन्दा कजेटिभ स्ट्रक्चरको वाक्यमा सरले हामीले स्मरण गर्नुभएको थियो, फोर्स आए पनि, प्रम्प्ट आए पनि, अलाउ आए पनि, इनेबल आए पनि अनि कज आए पनि, यस्ताबाट आएपछि हामीले भर्बलाई टु लागेको भर्ब चाहिँ राख्नुपर्छ भन्ने सम्झिनु भयो भने तपाईँहरूले टु रेज the वेजेसमा अप्सन लगाउनुहुन्छ।
त्यो अप्सन छान्नुहुन्छ। स्मरण रहोस्, यो प्रम्प्टसँग, फोर्ससँग, इनेबलसँग अथवा अलाउ, कज यस्ता भर्बहरू आएर वाक्य बन्यो भने हामीले कजेटिभ स्ट्रक्चरमा वाक्य बन्यो भनेदेखि त्यति बेलामा अप्सन छान्नु पऱ्यो भने हामीले टु इन्फिनिटिभ लागेको भर्बको फर्म छान्छौँ। यदि हामीले टु नलागेको अथवा बेयर इन्फिनिटिभ छान्यौँ अथवा पास्ट पार्टिसिपल छान्यौँ भने त्यति बेला एन्सर बिग्रन्छ। कजेटिभ भर्बमा त्यति धेरै एकदमै लामो छैन। यो चारवटा कुराहरूलाई, यो पाँचवटा कुराहरूलाई यहाँहरूले के स्मरण गर्नुपर्नेछ भन्दा एउटा मेक, have र लेट पछाडि एजेन्ट छ भने बेयर इन्फिनिटिभमा भर्ब राख्नुपर्छ। स्मरण गर्ने कुरा है यहाँहरूले। मेक, have र लेट छ अनि एजेन्ट छ अथवा व्यक्ति, सामान्य भाषामा यहाँहरूले ठान्नुहोस् व्यक्ति छ, केही गराउनको लागि सहयोग गर्न आएको व्यक्ति छ, त्यस्तो एजेन्ट छ भने हामीले भर्बको अर्को फर्मलाई, हामीले भर्बको फर्मलाई बेयर इन्फिनिटिभको फर्म छनौट गर्छौँ। बेयर इन्फिनिटिभ भन्नाले टु नलागेको V1 भन्छौँ कि भर्बको फर्स्ट फर्म। अनि गेट छ अनि एजेन्ट छ भने टु लागेको भर्बलाई छान्छौँ, जसले हामी टु इन्फिनिटिभ भन्छौँ। र अर्को फेरि गेट छ अथवा ह्याभ छ अनि नन लिभिङ बिङ अथवा एजेन्ट छैन, अब्जेक्ट पो छ भने पास्ट पार्टिसिपल भर्बको थर्ड फर्मलाई छान्छौँ। तिनवटा कुरा रह्यो, गेट छ, ह्याभ छ अनि नन लिभिङ बिङ अथवा अब्जेक्ट छ भने पास्ट पार्टिसिपल छान्यौँ। होइन यदि फोर्स आएर, प्रम्प्ट आएर, कज आएर, अलाउ आएर, यस्ता वर्डहरू आएर सेन्टेन्स बनेको छ भने त्यति अथवा टु इन्फिनिटिभ जोड्छौँ। And this is all about causative verbs. For the examination, परीक्षाको दृष्टिकोणले यति चारवटा कुराहरू यहाँहरूले स्मरण गर्नुभयो भनेदेखि यो हेडिङबाट अथवा यो टर्म्सबाट अथवा यो नोसन्सबाट हाम्रो एन्सर बिग्रिँदैन। Our answer will be correct in the examinations. And I'm frequently deliberating you, I'm frequently saying you guys, call me when I'll be there in my house, when I'll be there out of the studio, each and every time you can call me. Some sort of problem regarding grammatical headings and writing sessions, different parts of writing sessions, reading sessions and etc. यहाँहरूले डिफिकल्टी फिलिङ गर्नुभयो कहिलेकाहीँ अध्ययन सेल्फ स्टडी गर्ने सिलसिलामा कुनै कठिनाइहरू फेस गर्नुभयो भनेदेखि यहाँहरूले मलाई कल गरेर पनि सोध्न सक्नुहुन्छ भनेर मैले नम्बर एक्सप्रेस गरेको थिएँ योभन्दा अगाडि पनि। त्यसको लागि म यहाँहरूलाई मेरो नम्बर वन्स अगेन फेरि पनि उपलब्ध गराउन चाहन्छु। जस्तै म स्टुडियोबाट बाहिर निस्किन्छु अथवा घरमै रहन्छु रे, म जतासुकै रहँ, यहाँहरूले फोनको माध्यमबाट आफूले फेस गरेको प्रब्लमलाई तत्कालै सल्युट गर्नको लागि, समाधान गर्नको लागि यहाँहरूले मलाई कल गर्न सक्नुहुन्छ। मेरो नम्बर छ 9857821875, 9857821875मा यहाँहरूले कल गरेर तत्कालीन समस्या अथवा फेस गरिनुपर्ने समस्याहरूलाई यहाँहरूले सोध्न सक्नुहुनेछ, म आग्रह गर्दछु। अनि परीक्षामा हामीले अधिकांश जसो हामीले बिगार्ने पनि सोध्ने, टाइप 1मा पनि टाइप 2मा पनि सोध्ने र हामीले बिगार्ने त्यो प्रकारको क्वेसन टेन्सबाट सोधिन्छ। एउटा अधिकतम बिग्रिने क्वेसन भने टेन्सबाट भाइ बहिनीहरूले बिगारेको हामी देख्छौँ। किनकि भर्बमा कस्तो खालको क्वेसन सोधिन्छ भन्दा भर्बको एप्रोप्रिएट फर्म छान्नुहोस्, supply the correct form of the verb, supply the correct form of the verb. एउटा सेन्टेन्स दियो अनि त्यो भर्ब सेन्टेन्स दियो, त्यो सेन्टेन्समा क्रियालाई एउटा ब्राकेटमा दियो अनि कुन फर्ममा सप्लाई गर्ने हो, त्यो प्रकृतिले हामीले क्वेसन सोधिन्छ टेन्सबाट। I have already said to the students before 3 days in the first episode, second episode of first stage program, पहिलो स्टेजको पहिलो स्टेप कार्यक्रमको पहिलो दोस्रो एपिसोडमा पनि मैले यहाँहरूलाई रिक्वेस्ट गरेको थिएँ, the knowledge of tense is crucial, the knowledge of tense is most important. हामीले टेन्सको नलेज, टेन्सको ज्ञान हामीले एकदम क्रुसियल, एकदम इम्पोर्टेन्ट छ। Without tense we can't even speak a single utterance, we can't even. टेन्सको knowledge बिना हामीले सामान्यतः एउटा घरमा अनपढ बुवाले अथवा अनपढ आमाले अथवा अनपढ दाजुले सोध्यो भने पनि टेन्सको नलेज बिना हामीले प्रोपर एन्सर दिन सक्दैनौँ, either in our native language or in English language or second language. चाहे त्यो हाम्रो नेपाली भाषामा होस् चाहे इङ्ग्लिस भाषामा होस्, हामीले प्रोपरली अथवा appropriately we can't answer, we can't reply. That's why the knowledge of grammar, the knowledge of tense is crucial apart from grammar. र टेन्स अन्तर्गत हामीले प्रश्न सोध्ने भनेको मैले अगाडि नै भनिसकेँ, supply the correct form of the verbs. अब कस्तो फर्मलाई हामीले कस्तो फर्म चाहिँ राख्छौँ कुनै सेन्टेन्समा सप्लाई गर भन्यो भने, जस्तै एउटा सेन्टेन्स बनाऊ, the moon dot dot around the earth, हेर्नुहोस् है, अथवा the earth dot dot around the sun, the moon dot dot around the earth. यो सेन्टेन्स मानौँ आयो, यो सेन्टेन्स बनिरहेको छ, डट डट छ र यम अथवा एमओभिई भब मुभ भन्ने भबलाई ब्राकेटमा हालेको छ। You can see move is in bracket. यो सेन्टेन्समा मुन ब्राकेटमा छ अनि अराउन्ड the earth भन्ने छ सेन्टेन्स। यसलाई supply the correct form of the verb भनेर हामीले ब्राकेटमा हाल्दै फेरि भबको करेक्ट फर्म राख्नुपर्ने भयो, एमओभिई मुभलाई करेक्ट राख्नुपर्ने भयो। अब हामीले के ठान्छौँ भन्दा कि त हामीले ठान्ने भनेको the moon is moving around the earth गराउनु पर्ने हो। हामीले भबलाई मुभलाई हामीले चेन्ज गऱ्यौँ भने कि the moon is moving around the earth गराउनु पर्ने हो, कि त the moon moves around the earth गराउनु पर्ने हो, कि the moon move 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 मात्रै अराउन्ड the earth गराउनु पर्ने हो, अथवा the moon has moved around the earth. यो चार पाँचवटा यस्तो संरचनामा हामीले यस्तो फर्महरूमा मुभलाई चेन्ज गर्छौँ, परिवर्तन गर्छौँ। हामीले के गर्छौँ भन्दा the moon is moving around the earth पनि गराउन सक्छौँ, the moon has moved around the earth पनि बनाउन सक्छौँ, the moon moves around the earth पनि बनाउन सक्छौँ, the moon MOVE move मात्रै अराउन्ड the earth पनि बनाउन सक्छौँ, अथवा the moon MOVED moved around the earth पनि बनाउन सक्छौँ। चन्द्रमाले पृथ्वीको वरिपरि परिक्रमा गर्छ भन्ने सन्दर्भमा हामीले मुभ भन्ने भबलाई यो पाँचवटा फर्ममध्ये भबको first form, second form, third form, fourth form र फिफ्थ फर्ममध्ये एउटामा हामीले कन्भर्ट गर्नेछ, चेन्ज गर्नेछ। हामी जुनसुकै पनि गर्न सक्छौँ। But that is the case. तर यस्तो इन this case, यस्तो केसमा हामीले कुन फर्ममा झार्ने त भन्नको लागि हामीले दिमागमा के हुनु पर्यो भने यो युनिभर्सल एक्सन हो। युनिभर्सल एक्सनमा प्रेजेन्ट कन्टिन्युस टेन्स लाग्छ कि, अथवा युनिभर्सल एक्सनमा सिम्पल प्रेजेन्ट टेन्स लाग्छ कि, अथवा युनिभर्सल एक्सनमा प्रेजेन्ट पर्फेक्ट टेन्स लाग्छ कि, अथवा सिम्पल पास्ट टेन्स लाग्छ कि, के लाग्छ भन्ने कुरो चाहिँ हामीले त्योभन्दा अगाडि जानेका छौँ भने चाहिँ हामीले करेक्ट एप्रोप्रिएट फर्म चाहिँ राख्छौँ। त्यो एमओभी मुभलाई हामीले एप्रोप्रिएट फर्ममा राख्छौँ। अब एप्रोप्रिएट फर्ममा राख्दा हामीलाई थाहा छ, मानौँ हामीलाई थाहा छ यो सिम्पल प्रेजेन्ट टेन्समा युनिभर्सल एक्सन सिम्पल प्रेजेन्ट टेन्समा लिइन्छ, अथवा युनिभर्सल एक्सन छ भने सिम्पल प्रेजेन्ट टेन्समा सिम्पल प्रेजेन्ट टेन्स प्रयोग गरिन्छ त्यस्तो बेलामा, अथवा सिम्पल प्रेजेन्ट टेन्सको स्ट्रक्चरलाई प्रयोग गरेर हामीले वाक्य लेख्छौँ युनिभर्सल ट्रुथ अथवा युनिभर्सल एक्सनको बारेमा भन्ने थाहा पायौँ भने हामीले पक्कै अवश्य पनि अफकोर्स हामी के बनाउँछौँ भन्दा the moon moves around the earth, किनकि the moon move around the earth हामीले बनाउँदैनौँ, MOVE move around the earth बनाउँदैनौँ। किन बनाउँदैनौँ भन्दा the moon singular subject छ, सिङ्गुलर सब्जेक्टसँग हामीले सिङ्गुलर भर्ब लिन्छौँ एमओभिएस मुभ्स। तर हामीले the moon is moving around the sun किन बनाउँदैनौँ, the moon is moving around the earth किन बनाउँदैनौँ भन्दा हामीले थाहा छ युनिभर्सल एक्सन हो अथवा हेबिचुअल एक्सन हो अथवा रेगुलर एक्सन हो, यस्ता एक्सन्सहरूमा जेनरल ट्रुथ हो, यस्ता कुराहरूमा हामीले सिम्पल प्रेजेन्ट टेन्सको स्ट्रक्चरलाई प्रयोग गरेर मात्रै वाक्य बनाउँछौँ, अन्य टेन्सको अन्य एस्पेक्टहरू हामी प्रयोग गर्दैनौँ। प्रेजेन्ट टेन्सको सिम्पल एस्पेक्ट प्रयोग गरेर वाक्य बनाउँछौँ, अन्य एस्पेक्टहरू हामी प्रयोग गर्न सक्दैनौँ, जस्तै कन्टिन्युस एस्पेक्ट प्रयोग गर्न सक्दैनौँ, जस्तै पर्फेक्ट एस्पेक्ट प्रयोग गर्न सक्दैनौँ अनि पर्फेक्ट कन्टिन्युस एस्पेक्ट प्रयोग गर्न सक्दैनौँ। भाइ बहिनीहरूले, विद्यार्थी भाइ बहिनीहरूले यो जान्नुपर्नेछ। अनि अर्को कुरो हामीले कहिलेकाहीँ साइन्टिफिक एक्सपेरिमेन्ट छ अथवा फ्युचरको लागि प्लान छ अथवा प्रोभवहरू छ भनेदेखि त्यति बेला पनि सिम्पल प्रेजेन्ट टेन्स नै को एस्पेक्ट नै अथवा प्रेजेन्ट टेन्सको सिम्पल एस्पेक्ट नै प्रयोग गरेर हामीले वाक्य बनाउनुपर्छ, भर्बको त्यो फर्म छान्नुपर्छ। अनि अर्को कुरा हामीले कुनै कुनै वर्डहरू, यस्ता करेक्ट वर्डहरू अथवा correct form of the verb select गर्ने बेलामा हामीले नेचुरली कुनै कुनै वर्डहरू दिएर भर्बको फर्म छान भनेको हुनसक्छ।
र तिनीहरूले नेचरली के झल्काउँछन् भन्दा रेगुलर एक्सन अथवा प्रत्येक दिन हुने जस्तो अथवा प्रत्येक समय पल हुने जस्तो एक्सन्सहरू, क्रियाहरू देखाउँछन्। जस्तै हेर्नुहोस्, तपाईँको सेन्टेन्समा हामीले सोधेको सेन्टेन्समा समटाइम्स भन्ने वर्ड छ, एडभर्ब छ, सेल्डम भन्ने एडभर्ब छ, जेनरली भन्ने एडभर्ब छ, युजली भन्ने एडभर्ब छ, अथवा एभ्री भन्ने एडभर्ब छ, एभ्री मन्थ, अथवा नाउडेज भन्ने एडभर्ब छ, अथवा अफन, नेभर, अलवेज भन्ने एडभर्बहरू छ। यस्तो एडभर्बहरू देख्नुभयो र यस्तो एडभर्ब आएर सेन्टेन्स बनेको छ भने यहाँहरूको दिमागमा रहोस्, त्यति बेला भर्बको फर्मलाई हामीले प्रेजेन्ट टेन्सको सिम्पल एस्पेक्टको छनौट गर्नुपर्छ। प्रेजेन्ट टेन्सको सिम्पल एस्पेक्ट, जस्तै यहाँहरूले आफूले पनि इक्जाम्पल बनाउन सक्नुहुन्छ। I always drink smoke, हेर्नुहोस्, I always drink smoke. यहाँ सधैँ पिराख्ने, यहाँ अलवेज भन्ने वर्ड आफै आइसकेको छ। अनि I am always drinking smoke बनाउँछौँ? अवश्य पनि बनाउँदैनौँ। अथवा I always am drinking smoke बनाउँदैनौँ। I have always drank smoke बनाउँदैनौँ, किनकि यो अलवेज भन्ने, एभ्री भन्ने अथवा युजली भन्छ, अफन भन्छ, अकेजनली भन्छ, यस्ता एडभर्बहरू यहाँहरूले देख्नुभयो भने, हार्डली भन्ला, बेयरली भन्ला, स्कार्सली भन्ला, यस्ता एडभर्बहरू यहाँहरूले सेन्टेन्समा देख्नुभयो भनेदेखि त्यति बेलामा हामीले भर्बको एप्रोप्रिएट फर्म राख्दा अथवा भर्बको एप्रोप्रिएट फर्मलाई सप्लाई गर्दा हामीले केलाई गराउँछौँ भन्दा कि त इन्फिनिटिभ फर्मलाई कि त फिफ्थ फर्मलाई। किनकि हामीले थाहा छ भर्बको इन्फिनिटिभ फर्मले र भर्बको फिफ्थ फर्मले के झल्काउँछ भन्दा सिम्पल प्रेजेन्ट टेन्सको क्रिया झल्काउँछ। प्रेजेन्ट टेन्सको सिम्पल एस्पेक्टको क्रिया झल्काउँछ भर्बको फर्स्ट फर्म अथवा भर्बको फिफ्थ फर्मले। त्यसकारण यस्ता एडभर्बहरू आए, अलवेज आयो, युजली आयो, अकेजनली आयो, एभ्री टाइम अथवा एभ्री मन्थ आयो, अनि अफन आयो, नेभर आयो, अलवेज आयो, यस्ता वर्डहरू अथवा यस्ता एडभर्बहरू सेन्टेन्समा यहाँहरूले देख्नुभयो भनेदेखि त्यति बेलामा यहाँहरूले छनौट गर्नुपर्ने कुरा के हो भन्दा supply the correct form of the verb भन्यो भने हामीले भर्बको कि त फिफ्थ फर्म कति बेला राख्छौँ भन्दा सिङ्गुलर सब्जेक्ट छ भने भर्बको फिफ्थ फर्मलाई सिलेक्ट गर्छौँ, होइन सब्जेक्ट प्लुरल छ भने फेरि हामीले भर्बको फर्स्ट फर्मलाई सिलेक्ट गर्छौँ अनि हामीले सेन्टेन्स बनाउँछौँ अथवा भर्बको फर्मलाई सिलेक्ट गरिदिन्छौँ। अनि अर्को कुरा फेरि कहिलेकाहीँ बोल्ने क्रममा प्रायः जसो अधिकांश समय, अधिकांश जसो इङ्ग्लिसमा यो टेन्सबाट क्वेसन सोद्धा यस्ता वर्डहरू प्रयोग गरिराखेको हुन्छ। हरिअप भन्ने वर्ड प्रयोग गरिरहेको हुन्छ, जस्तै हरिअप, ह्यास्टेन भन्ने वर्डहरू प्रयोग गरिरहेको हुन्छ, लुक भन्ने प्रयोग गरिरहेको हुन्छ वर्ड, अनि किप साइलेन्ट भन्ने प्रयोग गरिरहेको हुन्छ। यस्ता वर्डहरू कहिलेकाहीँ सेन्टेन्समा प्रयोग गर्छ हेर। जस्तै look what a great snake is, look आउन सक्यो अनि त्यहाँबाट सप्लाई the correct form भनेर लुकले जोडेर एउटा सेन्टेन्स बनायो, त्यहाँबाट हामीले करेक्ट फर्म राख्न भन्यो। जस्तै लुक it RAIN मात्रै सर्टकटमा लुक it rain RAIN, RAIN रेनलाई हामीले ब्राकेटमा राखिदिएका छौँ मानौँ, अनि त्यो रेन भर्बको हामीले फर्म चेन्ज गर्न भनिरहेछ, supply the correct form of the verb भनिरहेछ। लुक छ अनि it rain छ, अनि supply the correct form of the verb भनेर फेरि हामीले पछिपट्टिबाट ब्राकेटमा राखिदिएको छ। हामीले भर्बको फर्मलाई एप्रोप्रिएट फर्ममा अथवा करेक्ट फर्ममा राख्नुपर्नेछ। अब यस्तो बेलामा यो लुक भन्ने वर्ड आइरहेछ, it rain आइरहेछ, हामीले छनौट के गर्छौँ, के गरौँला भन्दा कि त हामीले it rains हाल्छौँ कि it रेनमा त्यही नै राखिदिन्छौँ, कि त it's raining हाल्छौँ, कि त it has been raining हाल्छौँ, अथवा के कुन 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 प्रकृतिको अथवा कस्तो प्रकारको हामीले भर्बलाई छनौट गर्ने भन्ने सिलसिलामा यस्तो लुक आयो, हरी अप आयो, कि साइलेन्ट आयो भने अथवा डोन्टबाट शब्द बन्यो भने don't make a noise यस्तोबाट शब्द बन्यो भने हामीले त्यसलाई प्रेजेन्ट टेन्सको कन्टिन्युस एस्पेक्टको वाक्य बनाउँछौँ अथवा फर्ममा राख्छौँ। जस्तै लुक it रेनलाई हामीले के बनाउन सक्यौँ त अब भन्दा प्रेजेन्ट टेन्सको कन्टिन्युस एस्पेक्ट भन्नाले is, am र आर लागेर प्रेजेन्ट पार्टिसिपल भएको अथवा भर्बमा आइएनजी लागेको। त्यसकारण हामीले लुक it rain भन्ने ब्राकेट, लुक it rain भन्ने छ ब्राकेटमा, हामीले यसलाई बनाउँदा के बनाउँछौँ, लुक it's raining. लुकको पछाडि एक्सक्लामेसन मार्क छ, आश्चर्यजनक चिन्ह भन्छौँ हामी। लुकको पछाडि एक्सक्लामेसन मार्क छ अनि इट रेनलाई हामीले चेन्ज गर्नु पर्यो, भर्बको एप्रोप्रिएट फर्ममा राख्नु पर्यो भने it's raining भन्छौँ, it rains भन्दैनौँ। कहिलेकाहीँ it rains हालिएला र फेरि बिग्रिन जान्छ भाइ बहिनीहरू। यो लुक आयो, हरिअप आयो, नाउ आयो, यस्ता वर्डहरू आयो भने यहाँहरूले भर्बको एप्रोप्रिएट फर्म छान्दा प्रेजेन्ट टेन्सको कन्टिन्युस एस्पेक्टलाई प्रयोग गरेर बनाइने शब्दको फर्म छान्नु होला, भर्बको फर्म छान्नु होला। जस्तै don't make noise, full stop लाग्यो। जस्तै हेर्नुहोस् है, तपाईँहरूको यहाँ हाम्रो एनीबडी कसैको हाम्रो बच्चा त्यहाँ अथवा सुतिरहेछ, कहिले डिस्टर्ब हुने जस्तो कसैले पढिरहेछ, छेउमा बसेर कसैले पढिरहेछ, हामीले त्यहाँ हल्ला गरिरहेछौँ र त्यहाँ भएको व्यक्तिले हामीले भनिदिन्छ don't make noise, अथवा हामीले काम दियो, मैले केही काम गरिरहेको छु, एनीबडी कसैले आएर समबडी एल्स कसैले आएर मलाई डिस्टर्ब गरिरहेछ, मैले भनिदिन्छु don't make noise, I'm अथवा I dot dot भन्ने ब्राकेटमा छ स्टडी, हेर्नुहोस् है, काम दियो, don't make a noise भन्ने एउटा छ, फुल स्टप लागिरहेको छ त्यहाँ, अनि आई भन्ने सब्जेक्ट छ, अनि स्टडी भन्ने छ, हामीले भर्बको करेक्ट फर्म सप्लाई गर भनेर काम दियो। कुन फर्म राख्ने त? Don't make a नोइजलाई त don't make a noise त ठिक छ, त्यत्तिकै साटिदिन्छौँ, अनि I have study बनाउँछौँ, पक्कै पनि बनाउनु, किनकि I have study भन्ने बित्तिकै प्रेजेन्ट टेन्सको पर्फेक्ट एस्पेक्टमा जान्छ। I have study बनाउँदैनौँ, I study पनि बनाउँदैनौँ। किन बनाउँदैनौँ भने don't make a noise, त्यति बेला हामीले हल्ला नगर, मैले के गरिरहेको छु भन्दा डिस्टर्ब हुन्छ मलाई, मैले के गरिरहेको छु अध्ययन गरिरहेको छु, I am studying. यसको मतलब के भने don't make a नोइजबाट सेन्टेन्स बन्यो, हरिअपबाट सेन्टेन्स बन्यो, लुकबाट सेन्टेन्स बनिदियो, नाउबाट सेन्टेन्स बनिदियो, अथवा यस्ता एडभर्बहरू अथवा यस्ता वर्डहरू आएर लिसनबाट सेन्टेन्स बनिदियो भनेदेखि यस्ता वर्डहरूबाट सेन्टेन्स बन्यो भने हामीले भर्बको फर्म छनौट गर्दा अथवा भर्बको फर्म राख्दा प्रेजेन्ट टेन्सको कन्टिन्युस एस्पेक्टलाई हामीले छनौट गर्नुपर्ने हुन्छ। प्रेजेन्ट टेन्सको कन्टिन्युस एस्पेक्टलाई, प्रेजेन्ट टेन्सको कन्टिन्युस एस्पेक्ट भन्नाले यहाँहरूलाई थाहा छ, एम, is र आर ल्याइन्छ सहायक क्रिया, अनि मुख्य क्रियालाई प्रेजेन्ट पार्टिसिपल अथवा भर्बमा त्यो मुख्य क्रियामा आइएनजी लागेको भर्बको फर्म बनाइन्छ। यसैले हामीले प्रेजेन्ट कन्टिन्युस टेन्सको भर्ब भन्छौँ अथवा सेन्टेन्स भन्छौँ। र don't forget, remember, सम्झिनु होला, नाउ आयो, लुक आयो, लिसन आयो, हरिअप आयो अथवा don't make a noise अथवा डोन्टबाट यस्तो सेन्टेन्स बन्यो भने यहाँहरूले भर्बको फर्म करेक्ट सप्लाई गर्दा प्रेजेन्ट टेन्सको कन्टिन्युस एस्पेक्टमा प्रयोग हुने भर्बको फर्म राख्नु होला, अन्य भर्बको अन्य फर्मले काम गर्दैन। एउटा supply the correct form of the भर्बमा यस्तो राखिदियो। अर्को प्रकृतिको सोध्छ कहिलेकाहीँ यही टेन्सबाटै यस्तो अर्को प्रकृतिको पनि सोध्न सक्छ कहिलेकाहीँ, जस्तै अलरेडी अथवा एट अथवा जस्ट ल्याएर अथवा रिसेन्टली अथवा इभर अथवा नेभर ल्याएर, टिल now ल्याएर, टिल now अथवा लेटली आएर, यस्ता वर्डहरू आएर पनि हामीले सेन्टेन्स बनाएको देखिन्छ। जस्तै एउटा इक्जाम्पल ल्याउँ, they already dot dot अथवा they already अनि भर्ब छ, मेन भर्ब छ कम्प्लिट, they already ब्राकेटमा छ कम्प्लिट भर्ब अनि they project छ अथवा देयर जब छ। अनि हामीले भनिरहेछ supply the correct form of the verbs, supply the correct form of verb, भर्बको correct form राख भनेर अब हामीले काम दियो, ब्राकेटमा दियो। यस्तो बेलामा हामीले भर्बको कुन फर्मलाई राख्ने त, अथवा प्रेजेन्ट टेन्सको कन्टिन्युस एस्पेक्टको क्रियापद सहायक क्रिया प्रयोग गरेर वाक्य भर्बको फर्म राख्ने कि प्रेजेन्ट टेन्सको पर्फेक्ट एस्पेक्टको सहायक क्रिया राखेर भर्बको फर्म राख्ने कि अथवा प्रेजेन्ट टेन्सको सिम्पल एस्पेक्टलाई प्रयोग गरेर हामीले भर्बको फर्म राख्ने कि अथवा कस्तो प्रकृतिको अथवा कस्तो सहायक क्रिया अथवा कस्तो प्रकारको हामीले भर्बको फर्म राख्ने भन्दा यस्ता एडभर्बहरूले जस्तै अलरेडीले भयो, जस्ट एटले भयो, सोफारले भयो, लेटलीले भयो, अनि नेभर, इभर, रिसेन्टली अथवा टिल now, यस्ता एडभर्बहरूले के जनाउँछन् भन्दा, के सिग्निफाई गर्छन् अथवा के इन्डिकेट गर्छन् भन्दा प्रेजेन्ट टेन्सको पर्फेक्ट एस्पेक्टसँग सम्बन्धित टास्कलाई, प्रेजेन्ट टेन्सको पर्फेक्ट एस्पेक्टसँग। जस्तो मैले अगाडि बनाइसकेको छु यहाँ, they already dot complete their project भन्ने छ, कम्प्लिट भन्ने ब्राकेटमा छ। हेर्नुहोस् है, यो सेन्टेन्स मिनिङफुल छ, यहाँहरूले हेर्न सक्नुहुन्छ। यो सेन्टेन्स आफैमा मिनिङफुल छ कि छैन? They already complete their project भन्ने छ, यो सेन्टेन्स आफैमा मिनिङफुल छ जस्तो लाग्दैन, किनकि मिनिङ दिएको छैन यो सेन्टेन्सले। भन्नुको मतलब यो सेन्टेन्सले प्रोपर ग्रामेटिकल रुल्स अनुसार, ग्रामेटिकल स्ट्रक्चर अनुसार, व्याकरणीय नियम अनुसार यसले सेन्स दिएको छैन, सेन्सको नो मिनिङ नै यसले सिग्निफाई गरेको छैन। त्यसकारण they already complete their प्रोजेक्टलाई कम्प्लिटलाई change गर्नुपर्दा हामीले कम्प्लिटेडमा चेन्ज गर्छौँ होला। किन कम्प्लिटमा चेन्ज गर्छौँ भन्दा सहायक क्रिया ह्याभ लिएर, they have already completed their projects, they have already completed their project. हेर्नुहोस्, अब कम्प्लिट भन्ने भर्ब छ, त्यो कम्प्लिट भन्ने भर्बलाई हामीले कम्प्लिटेड बनायौँ, पास्ट पार्टिसिपल बनायौँ र हामीले अर्को कुरा के एड गरेका छौँ भन्दा ह्याभ लिएका छौँ। फेरि they have नल्याएर हुँदैन भन्ने क्वेसन रेज हुन सक्ला, they already completed their project हुनुपर्ने भन्ने पनि क्वेसन रेज हुन सक्ला। होइन, त्यो कम्प्लिटेड ल्याएर प्रेजेन्ट टेन्सको पर्फेक्ट एस्पेक्ट बनाउनको लागि प्रेजेन्ट टेन्सको पर्फेक्ट एस्पेक्टका सहायक क्रिया के हुन् तिनीहरू लिनैपर्छ। त्यसकारण हामीले they have already completed their project बनायौँ। हेर्नुहोस् है, they already complete their प्रोजेक्टलाई हामीले करेक्ट भर्बको फर्मलाई सप्लाई गर्दा, भर्बको करेक्ट फर्म सप्लाई गर्दा हामीले के बनायौँ भन्दा they have already completed their project यो बनाएका छौँ। अनि अर्को हेरौँ, जस्तै डेभिड छ अनि एट छ, not look rice छ, not cook rice छ, डेभिड छ, एट छ अनि ब्राकेटमा not cook छ, राइस छ। यसको मतलब के हो त भन्दा अब हामीले not कुकको फर्म अथवा त्यो कुकको भर्बको फर्स्ट फर्मलाई हामीले अर्को कुनै फर्ममा चेन्ज गर्नु पर्ने भयो। भर्बको करेक्ट फर्ममा सप्लाई गर्दा हामीले त्यो कुक भन्ने इन्फिनिटिभमा छ, नट जोडेर इन्फिनिटिभ फर्ममा छ र यसलाई हामीले एप्रोप्रिएट फर्ममा चाहिँ राख्नुपर्ने भयो। एप्रोप्रिएट फर्ममा राख्दा हामीले के बुझाउँछ होला? पक्कै पनि David has not cooked rice yet बनाउँछौँ कि के बनाउँछौँ? David has not cooked rice yet बनाउँछौँ होला पक्कै। David has cooked rice yet बनाउँदैन, फेरि नटलाई हटाएर हामीले कुक्ड मात्रै बनाउँदैनौँ भाइ बहिनीहरू। किन बनाउँदैनौँ भने यहाँहरूले स्मरण गर्नुहोस्, यो एडभर्ब अलरेडी र एट आयो भने, आएर सेन्टेन्स बन्यो भने एटले नेगेसन दिन्छ, मिनिङमा नेगेसन अथवा एटले नकारात्मक मिनिङ दिएको दिन अथवा नकारात्मकपन झल्काउन वाक्यमा आएको हुन्छ।
रोल्पाको टोन र स्क्रिप्ट।
तर अलरेडीले सधैँ सकारात्मक झल्काउन फेरि सेन्टेन्समा आएको हुन्छ। यसको मतलब के भने कहिलेकाहीँ अलरेडी आयो वाक्यमा र कहिलेकाहीँ एट आयो भने एटले चाहिँ नेगेसन मिनिङ दिन आएको हो, नकारात्मक मिनिङ दिन आएको हो। अलरेडीले पोजिटिभ मिनिङ दिन आएको, सकारात्मक मिनिङ दिन आएको। त्यसकारण जस्तै अगाडिको इक्जाम्पलमा भनेको थियौँ हामीले, they have already completed their project, तिनीहरूले तिनीहरूको प्रोजेक्ट अहिले अलरेडी पहिल्यै सकिसकेका छन्, तिनीहरूले तिनीहरूको प्रोजेक्ट अथवा तिनीहरूको काम पहिल्यै सकिसकेका छन् भन्ने नेपाली अर्थ they have completed their task अथवा प्रोजेक्टमा गयो। They have already completed their प्रोजेक्टको अर्थ तिनीहरूले पहिले तिनीहरूले काम सकिसकेका छन् भन्ने गयो। अर्को फेरि David has not cooked rice yet, यो एट भन्ने वर्ड आएको छ, यसले के अर्थ दिन आएको छ भन्दा डेभिडले अझैसम्म भात पकाएको छैन, नकारात्मक मिनिङ दिन एट आएको छ। स्मरण रहोस्, एट आयो भने र भर्बको फर्म एप्रोप्रिएट भर्बको फर्म करेक्ट सप्लाई गर भनेर हामीले सोध्यो भने एटले सधैँ हामीले नट जोडिएको नट जोड्छौँ, एटमा नट जोड्छौँ, एटमा नट होइन भर्बको अगाडि नट जोड्छौँ। यसको मतलब yet negations, negative polarity item भनौँ न, let's say negative polarity item. Yet भनेको नेगेटिभ अर्थ दिनको लागि प्रयोग गरिएको शब्द हो अथवा एडभर्ब हो। तर अलरेडी भनेको सकारात्मक मिनिङ दिने अथवा पोजिटिभ पोलारिटी आइटम, हामीले पोजिटिभ पोलारिटी आइटम भनेर अलरेडीले भन्छौँ, बट एटलाई हामीले नेगेटिभ पोलारिटी आइटम भन्छौँ। र यो टेन्समा हामीले प्रायः जसो स्मरण गर्नुपर्ने भाइहरू अथवा बहिनीहरूले स्मरण नगर्नु हुने कुराहरू के हो भन्दा लुक आयो, लिसन आयो, हरिअप आयो, किप साइलेन्ट आयो अथवा हस आयो अथवा डोन्टबाट वर्ड बन्यो भने, द्याट मोमेन्टबाट वर्ड सेन्टेन्स बन्यो भने यहाँहरूले नबिर्सने कुरा प्रेजेन्ट कन्टिन्युस टेन्सको अथवा प्रेजेन्ट टेन्सको कन्टिन्युस एस्पेक्टको वाक्य संरचना प्रयोग गरेर हामीले वाक्य बनाउनु पर्छ, भर्बको फर्म त्यसरी राख्नुपर्छ भन्ने कुरा नबिर्सनु होला। प्रेजेन्ट टेन्सको कन्टिन्युस एस्पेक्ट होइन, अलरेडीबाट बन्यो, एट एडभर्बियल आइदियो, नेभर आइदियो, रिसेन्टली आइदियो, टिल now यस्ता वर्डहरू आयो अथवा यस्ता एडभर्बियलहरू आएर वर्ड सेन्टेन्स बनेको छ भने त्यति बेलामा हामीले नबिर्सने कुरा के हो त भन्दा प्रेजेन्ट टेन्सको पर्फेक्ट एस्पेक्टलाई प्रयोग गरेर हामीले वाक्य बनाउने अथवा प्रेजेन्ट टेन्सको पर्फेक्ट एस्पेक्टमा प्रयोग गरिने भर्बको फर्मलाई हामीले सिलेक्ट गर्नुपर्ने रहेछ भन्ने कुरा विद्यार्थी भाइ बहिनीहरूलाई नबिर्सन म आग्रह गर्दछु। र अर्को फेरि कहिलेकाहीँ अकेजनली आयो, अलवेज आयो, अफन आयो, नेभर आयो अनि फ्रिक्वेन्टली भन्ने यस्ता वर्डहरू, यस्ता एडभर्बियलहरू आयो भने फेरि यहाँहरूले नबिर्सनु होला, सिम्पल प्रेजेन्ट टेन्स अथवा प्रेजेन्ट टेन्सको सिम्पल एस्पेक्टको संरचनाले प्रयोग गरेर वाक्य बन्छ। त्यसकारण यस्ता वर्डहरू आयो भने भर्बको फर्म राख्दा हामीले कि त भर्बको फर्स्ट फर्म कि त भर्बको फिफ्थ फर्म नै राख्नुपर्छ भन्ने स्मरण रहोस्। अब फिफ्थ फर्म र फर्स्ट फर्म के को आधारमा राख्ने हो त भन्दा केले डिटर्माइन गर्छ, केले निर्धारण गर्छ भन्ने केसमा सब्जेक्टले निर्धारण गर्छ। सब्जेक्ट भन्नाले कर्ताले निर्धारण गर्छ। कर्ता भनेको वाक्यको सबैभन्दा अगाडि आउने एउटा काम गर्ने व्यक्ति अथवा कुनै वस्तुको नाम, त्यसैले निर्धारण गर्छ। त्यो अकेजनली, फ्रिक्वेन्टली, अलवेज, नेभर अनि often, ever, every time, every month अथवा यस्ता वर्डहरू आयो भने भाइ बहिनीहरू नबिर्सनु होला, प्रेजेन्ट टेन्सको सिम्पल एस्पेक्टको संरचना प्रयोग गरेर वाक्य बनेको हुन्छ र हामीले करेक्ट फर्म राख भन्यो भने जुन भर्बको ब्राकेटमा राखिदिएको हुन्छ त्यो भर्बलाई कि त फिफ्थ फर्म बनाउनुपर्छ कि त फर्स्ट फर्म बनाउनुपर्छ। फर्स्ट फर्म हामीले बनाउँछौँ यदि सब्जेक्ट प्लुरल छ भने। फर्स्ट फर्म कति बेला बनाउँछौँ भन्दा यदि सब्जेक्ट प्लुरल छ, जस्तै दे छ अथवा दुई या दुईभन्दा बढी कर्ताहरू छन् भनेदेखि हामीले फर्स्ट फर्ममा राख्छौँ। होइन सिङ्गुलर छ, सब्जेक्ट अथवा कर्ता सिङ्गुलर छ भने त्यति बेलामा हामीले भर्बको फिफ्थ फर्ममा राख्छौँ अथवा टेन्थ फर्म भन्छ त्यसलाई, फिफ्थ फर्ममा राखेर भर्बको फर्म चेन्ज गरिदिन्छौँ। र अर्को कुरा फेरि कहिलेकाहीँ जेनरल ट्रुथहरूको कुरा गरिरहेछ अथवा युनिभर्सल एक्सनको कुरा गरिरहेछ सेन्टेन्सले, अथवा हेबिचुअल एक्सनको कुरा गरिरहेछ अथवा रेगुलर एक्सनको कुरा गरिरहेछ भनेदेखि हामीले के बिर्सन हुँदैन भने प्रेजेन्ट टेन्सको सिम्पल एस्पेक्ट प्रयोग गरिन्छ यस्तोमा भन्ने कुरालाई मनन गर्दै अथवा साइन्टिफिक एक्सपेरिमेन्ट छ भने त्यस्तो बेलामा हामीले सिम्पल प्रेजेन्ट टेन्सको अथवा प्रेजेन्ट टेन्सको सिम्पल एस्पेक्ट प्रयोग गरेर वाक्य बन्छ भन्ने सोचेर हामीले कि त फर्स्ट फर्म कि त फिफ्थ फर्म, यो तिनवटा यो टेन्सबाट हामीले अधिकांश जसो हामीले हाम्रो बिग्रिने भनेको त्यही कुरालाई जेनरलाइज नगर्नाले, एनालिसिस नगर्नाले यो युनिभर्सल ट्रुथको बारेमा छ, युनिभर्सल ट्रुथ छ कि साइन्टिफिक एक्सपेरिमेन्टको कुरा गरिरहेको छ कि अथवा प्रोभर्ब छ कि अथवा जेनरल ट्रुथ छ कि रेगुलर एक्सन छ कि हेबिचुअल एक्सन छ कि अथवा एडभर्ब के आएको छ, एट आएको छ कि अलरेडी आएको छ कि टिल now आएको छ कि अथवा अन्य कस्तो खालको अकेजनली आएको छ कि फ्रिक्वेन्टली आएको छ कि अथवा हार्डली आएको छ कि एभ्री मन्थ अथवा एभ्री भनेर वर्ड आएको छ कि, यी वर्डहरूलाई यहाँहरूले दिमागमा राख्नुभयो भनेदेखि हामीले supply the correct form of the verb भन्ने क्वेसनबाट हामीले करेक्ट फर्म सप्लाई गर्न सक्छौँ, अन्यथा हामीले भर्बको करेक्ट फर्म सप्लाई गर्न we can't, हामी सक्दैनौँ। र अर्को कुरा भाइ बहिनीहरू, यो तर टेन्सबाट सोधिने प्रश्नहरूको बारेमा यस्ता यस्ता प्रश्नहरू सोध्छन् भन्ने कुरा। अर्को हामीले प्रायःजसो बिगार्ने क्वेसन अथवा यो अप्सनमा दिएको हुन्छ, यो कनेक्टिभ्स भन्ने अथवा कन्जक्सन्स भन्छौँ हामी नेपालीमा, संयोजक भन्छौँ नेपालीमा, कनेक्टिभ्स अथवा कन्जक्सन्स। यो टपिकबाट पनि पार्ट 2 को अथवा टाइप 2 को ग्रामरबाट एउटा क्वेसन सोध्छ र अप्सन दिएको हुन्छ। र त्यति बेलामा कस्तो प्रकृतिका सोध्छ भन्दा प्रायःजसो यो एडिटिभ कनेक्टिभ्स भन्छौँ नि हामी, एडिटिभ कनेक्टिभ्स जस्तै एन्ड, बट, फर यस्ता कनेक्टिभ्सहरू आउँदा हामीले गाह्रो छैन, किनकि बटले कति बेला जोड्छौँ, एन्डले कति बेला जोड्छौँ, सिन्सले कति बेला जोड्छौँ, फरले कति बेला जोड्छौँ भन्ने कुरो नर्मली हामीलाई सामान्यतया थाहा छ। त्यसकारण यस्तो जोडाइमा हाम्रो त्यति धेरै बिग्रिँदैन। तर हाम्रो बिग्रिने कति बेला बिग्रिन्छ भन्दा जब सेन्टेन्स एक ठाउँ हुन्छ र अर्को ठाउँ हामीले अनएक्सपेक्टेड रिजल्ट, आशा नगरेको परिणाम आउनुपर्ने र त्यस्तो बेला कुनै सेन्टेन्समा आशा नगरेको परिणाम आएको छ, काम उसले गर्दा गर्दै अथवा काम नगर्दा नगर्दै काम होस् कि नहोस् रिजल्ट चाहिँ त्यसको कन्सिक्वेन्सेस, त्यसको रिजल्ट चाहिँ अनएक्सपेक्टेड आएको छ, आशै नगरेको आएको छ भनेदेखि त्यति बेला हामीले प्रयोग गरिने कनेक्टिभ्सहरू कस्ता कनेक्टिभ्स प्रयोग गर्छौँ भन्दा जस्तै इन्स्पाइट अफ अथवा अल्दो अथवा इभन दो, दौ, यस्ता वर्डहरू हामीले प्रयोग गर्छौँ। र यस्ता वर्ड प्रयोग गर्दा because अफले कति बेला जोड्ने, इन्स्पाइट अफले कति बेला जोड्ने, अनि अल्दोले कति बेला जोड्ने, अनि इभन दोले कति बेला जोड्ने, दोले मात्रै कति बेला जोड्ने भन्ने केसमा कहिलेकाहीँ डिफिकल्टी हुनसक्छ। त्योभन्दा पनि अल्दोले पनि हामी जोड्न सक्छौँ, दोले पनि हामी जोड्न सक्छौँ, इभन दोले पनि हामी जोड्न सक्छौँ। हामीले जोड्न नसक्ने अथवा जोड्दा अलिकति कहाँनिर मिस्टेक गर्छौँ, कुन हामीले सिलेक्ट गर्दा अथवा अप्सन एप्रोप्रिएट अप्सन छ भन्दा हामीले कस्तो बेलामा मिस्टेक गर्छौँ भने इन्स्पाइट अफ अथवा because of आएको बेलामा हामीले मिस्टेक गर्छौँ, हाउएभर आएको बेलामा मिस्टेक गर्छौँ। किनकि यहाँहरूलाई स्मरण के रहोस् भन्दा इन्स्पाइट अफ, डिस्पाइट अथवा because of आएको छ भने हामीले नाउनलाई अथवा प्रोनाउनलाई अथवा एडजेक्टिभलाई हामीले पोजेसिभ फर्ममा राख्नुपर्ने हुन्छ। यो स्मरण गर्नुहोला, पोजेसिभ फर्ममा। जस्तै सीलाई हामीले हरमा राख्नुपर्ने हुन्छ, देलाई हामीले देरमा राख्नुपर्ने हुन्छ, अनि हिलाई हामीले हिजमा राख्नुपर्ने हुन्छ। यस्तो पोजेसिभ फर्ममा राख्यौँ भने जस्तै poor, POOR poor, poor means गरिब जस्तै मानौँ। यो पुवर भन्ने गरिब, यो पुर भन्ने सेन्टेन्स आएर अथवा रिच भन्ने वर्ड आएर सेन्टेन्स बन्यो भनेदेखि हामीले त्यसलाई पोजेसिभ फर्ममा राख्दा के राखिदिन्छौँ भन्दा पुवरलाई पुवरनेस अथवा पभर्टी अथवा रिचलाई रिचनेस, यसरी हामीले सेन्टेन्स बनाउँछौँ। जस्तै इक्जाम्पल बनाऊ, in spite of poorness, in spite of पछाडि हेर्नुहोस् न पुवरनेस आएको छ यो वाक्यमा। In spite of poorness he bought a car. यसको मतलब उसलाई गरिबी हुँदाहुँदै पनि अथवा उसलाई गरिबीले छोप्दा छोप्दै ऊ गरिब हुँदाहुँदै पनि he bought a car, उसले एउटा कार किन्यो भन्ने यसको अर्थ हो। यसको मतलब के भन्दा इन स्पाइट अफको पछाडि हामीले पोजेसिभ एडजेक्टिभ लिएका छौँ पुवरनेस, अथवा in spite of his poorness, in spite of his poorness, in spite of he हुँदैन, हुन सक्दैन। In spite of his poorness he bought a car पनि बनाउन सक्छौँ। त्यस्तै because अफको पछाडि पनि हामीले पोजेसिभ फर्मको एडजेक्टिभ अथवा पोजेसिभ फर्मको प्रोनाउन लिन्छौँ। जस्तै because of his lackness, because of his lackness, because of his ignorance, because of his ignorance he could not pass an exam जस्तै मान्नुहोस्। Because of his ignorance, उसको व्यवस्थाको कारणले भन्ने यसको अर्थ हो। Because of his ignorance he could not pass an exam, उसले इक्जाम पास गर्न सकेन। यसको मतलब मैले यहाँहरूलाई स्मरण गर्न खोजेको इन स्पाइट अफ अथवा डिस्पाइट अथवा because of भन्ने वर्डहरू अथवा कन्जक्सन्सहरू सेन्टेन्समा आए र यसलाई हामीले जोड्नु पर्यो भन्दा यस्ता कनेक्टिभ्सहरू सेन्टेन्समा आएर जोड्नु पर्यो भने सधैँ हामीले नाउन अथवा प्रोनाउनलाई अथवा एडजेक्टिभलाई केमा बनाउँछौँ भन्दा पोजेसिभ फर्ममा। त्यसकारण भाइ बहिनीहरू don't forget, यो पोजेसिभ फर्मको एडजेक्टिभ अथवा पोजेसिभ फर्मको प्रोनाउन राख्न यहाँहरूले नबिर्सनु होला यदि यस्तो कनेक्टिभ्सहरू आयो भने। र हामीले पहिलो चरणको 5 दिनको सेटिङ, दोस्रो चरणमा 5 दिनको सेटिङ हामी लगभग लगभग सकिएको जानकारी गराउन चाहन्छु म यहाँहरूलाई। प्राविधिक कक्षबाट पनि मलाई सहयोग गर्ने साथीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यसै गरी लुङ्ग्री गाउँपालिका शिक्षा शाखा तथा सामुदायिक रेडियो मालाश्री एफएम परिवारलाई यो कार्यक्रम अर्गनाइज गरेर यो कार्यक्रममा सहकार्यता देखाएर विद्यार्थी भाइ बहिनीहरूलाई इभन अ लिटल बिट थोरै मात्रै भए पनि सिकाइ वातावरणको सिर्जना गरेकोमा समग्र सामुदायिक रेडियो मालाश्री एफएम परिवार र लुङ्ग्री गाउँपालिका शिक्षा शाखा तथा गाउँपालिका कार्यपालिका प्रतिनिधिहरूलाई पनि हार्दिक धन्यवाद तथा आभार व्यक्त गर्न चाहन्छु। हवस् त, गुड बाई।